आज चाहिँ हामी यस्तो ठाउँमा गयौँ कि जहाँ चाहिँ स्विमिङ पुलमा पनि फोनै युज गर्न पाउने। So hello hello, what's up guys, आज चाहिँ बिहानै गएकोबाट आएर खाना खान पनि पाएको थिइनँ। साथीले चाहिँ लुगा लाएर हिँडिँदै कता जाने भन्ने चाहिँ थाहा पनि थिएन। जहाँ गए पनि घुम्ने त होला नि भनेर म चाहिँ छिरेँ कार्टतिर। हामी चाहिँ भने तिनजना र अगाडि चाहिँ एकजना नेपाली अनि एकजना जापानिज दाई हुनुहुन्थ्यो। त्यहाँबाट हामी चाहिँ निक्ल्यौँ डेस्टिनेसनतिर। यो बाटो जाँदाखेरि चाहिँ मलाई ठ्याक्कै गाउँघरको याद आइरहेको थियो, किनभने एकदम हरियाली थियो यहाँ चाहिँ। अनि गाडीलाई चाहिँ त्यही साइड लगाइदिएर गयौँ हामी चाहिँ स्विमिङ गर्नलाई। चट्ट लाएर हामी चाहिँ भित्र गएर जुत्ता फुकालेर टिकट काटेर गयौँ हामी चाहिँ स्विमिङ गर्नलाई। एकदम एक्साइटेड थिएँ है म चाहिँ। अनि त्यहाँ गएर चाहिँ भयो हामी सरप्राइज, किनभने त्यहाँ चाहिँ फोनहरू केही युज गर्नै नदिने रहेछ। के सोचेर गएको थियौँ, कस्तो कन्टेन्ट बनाउन गएको थिएँ, तर सोचेको जस्तो केही भएन त्यहाँ चाहिँ। अनि लुगा सुगा लगाएर 5 मिनट लगाएर गरेँ मैले हेयर ड्राई, किनकि फ्री थियो नि त। फ्री त छोड्ने नै होइन नि त। अनि त्यहाँबाट वेट जोखेँ, किनभने मलाई चाहिँ जहिले पनि दुब्लाइस दुब्लाइस भन्थ्यो, तर म दुब्लाएको पनि छैन, मोटाएको पनि छैन, नेपालबाट जति आएको त्यति नै छु है त। अनि त्यहाँबाट गयौँ हामी होस्टेलतिर। खासै रमाइलो पनि भएन, भिडियो खिच्न पाइएन कि अरूभन्दा पनि। अनि दिनभरि डुलेर आउँदाखेरि चाहिँ एकदम भोक लागिरहेको थियो। अनि हामी साथीहरू सबैजना मिलेर गयौँ नेपाली रेस्टुरेन्ट, त्यो पनि खाजा खानलाई त। त्यहाँबाट चाहिँ नेपाली भेराइटिजहरू नखाएको कति भएको थियो, त्यहाँबाट एक्साइटेड हुँदै गयौँ हामीले चाहिँ नेपाली रेस्टुरेन्ट। अनि त्यो रेस्टुरेन्ट गएर चाहिँ हामीले मोमो, चटपटे, खानु मन लागेको चिजहरू खाएर चट्ट लाएर मुख पुछेर गयौँ हामी चाहिँ घर। भन्दै आजको दिन चाहिँ सकियो। सबैजनाले गएर फलो गरिदिनु होला एन्ड बाई बाई गाइज।